किसानले मेहनत गरे ढुङ्गामा पनि सुन फल्छ भन्छन् होइन, म त्यसमा विश्वास गर्छु। मेहनत गऱ्यो भने होइन ढुङ्गामा पनि फलिरहेछ, मजासँग वार्षिक आम्दानी भइरहेछ 4-5 लाख यसै होइन। मैले अब यो यति बेला त 8-9 लाख पनि हुनसक्छ। जस्तै बिरुवाहरू छ मसँग थुप्रो, अलैँची तल छ मेरो नर्सरी, ठुलो नर्सरी तल पनि छ। अनि अन्य बिरुवाहरू 15-20 हजार लगभग छ, सुन्तला, कागती, अमिला लगायत त्यो छ। अन्य बिरुवाहरूमा जस्तै रुद्राक्ष, श्रीखण्ड लगायत अनि घिउकुमारी, पदकुमारी भन्ने यस्ता नयाँ नयाँ किसिमको सतुवा भयो। म कहीँ जानु परेन होइन, मजासँग घरमा बसिरहेको छु, केटाकेटीसँग खेल्न पाएको छु, केटाकेटी दुईवटा काठमाडौँ पढाएको छु, मजासँग आफ्नो घर खर्च चलिरहेको छ, राम्रोसँग सन्तोष छु म। मैले लगभग 58 सालदेखि नै सुरुवात गरेको हो, यो कृषि पेसामा लागेको हो। पहिला बुवाले कृषि पेसामा लाग्नु भएको थियो, फलफुल सुरुवात गरेको हो। यता पारिपट्टिको पनि सुरुवातमा त्यो पारिपट्टि गऱ्यौँ हामीले। पहिला मैले जसरी खेती गर्थेँ आफ्नै तरिकाले गर्थेँ, अब तालिम भ्रमण यताउति सिँचाइ सब नर्सरी सम्बन्धी तालिम भइसकेपछि मैले यसलाई अझ व्यवस्थित रूपमा नर्सरी खेती, बहुउद्देश्य नर्सरी खेती, तरकारी खेती, फलफुल खेती बहुउद्देश्य छ मेरो।
सिद्धराज जोशीको कृषि कर्ममा सारथी बन्यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना। सिद्धराजले मात्रै होइन, परियोजनाबाट थलारा गाउँपालिकाका स्थानीयहरू सबैले लाभ लिन पाएका छन्।
नमस्कार, मेरो नाम छतराज जोशी, घर त्यही थलारा गाउँपालिका वार्ड नम्बर 8 हो के अरे। म अहिले यो थलारा गाउँपालिका अन्तर्गत ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना कार्यक्रममा गाउँपालिका जलस्रोत अधिकृत पदमा रहेर काम गरिरहेको छौँ। अब विशेष गरी अब यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले काम गर्ने भनेको खानेपानी तथा सरसफाइ क्षेत्र एउटा मुख्य रहेको छ र साथै अनि एउटा परम्परागत सिँचाइ कुलोहरू र योसँग माइक्रो सिँचाइ योजनाहरू जस्तो सिँचाइ पोखरीको कुराहरू भयो होइन, प्लास्टिक पोखरीहरूको कुराहरू भयो, अनि त्योसँग सम्बन्धित अनि जीविकोपार्जन क्रियाकलापहरू पनि यसले काम गर्दै रहेको छ। अब जीविकोपार्जन क्षेत्रभित्र प्लास्टिक घर सहयोग भयो, नर्सरी सहयोगका कुराहरू भयो, अनि अगुवा कृषक तालिम भयो, घरबारी व्यवस्थापन तालिमका कुराहरू भयो, यी क्रियाकलापहरू चाहिँ यसले गर्दै आएको छ। अब यसभित्र विशेष गरी यो हाम्रो यो हाइटेक नर्सरी पनि भर्खरै सपोर्ट गरिएको छ। जे होस् यहाँ चाहिँ विभिन्न किसिमका बोटहरू, फलफुल र तरकारीका बोटहरू यहाँ उमारेर चाहिँ जे होस् यो थलारा एरियाभरि उपलब्ध गराउन चाहिँ सजिलो होस्, बाहिरबाट ल्याउन नपरोस्, सकभर यहीँ उत्पादन भएको बिरुवा चाहिँ यहीँ वितरण गर्न सकियोस्, बाहिर नजान परोस् भन्नेका उद्देश्यका बारे यो चाहिँ हाम्रो यो के अरे नमुना अर्ग्यानिक बहुउद्देश्यीय कृषक समूहलाई चाहिँ यो सपोर्ट गरिएको छ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना लागू भएका पालिकाहरू अन्यको तुलनामा सामाजिक विकासका हिसाबले नमूना योग्य भएका छन्। थलारा गाउँपालिकाका विद्यालयहरूमा खानेपानी सरसफाई योजना पुगेको छ।
आरबिडब्लुआरएमको नलाग्नु भएको छिमेकी पालिका गरेका धाराको खानेपानी आयोजनाहरू छैनन्, बहुउपयोगी योजनाहरू पनि छैनन्, अनि त्यसपछि पुनः सरसफाइ टोलहरू घोषणा पनि भएका छैनन्।
त्यसपछि पुनः सरसफाइ वडा घोषणाहरू भएका छैनन् भने हाम्रो लागू भएका पालिकाहरूमा चाहिँ यो कामहरू चाहिँ भएको छ। पालिकाले यो सर्वप्रथम त पालिकाले धेरै समस्याहरू छन्, आफ्नै छन्। जनप्रतिनिधिहरूले आफूलाई निर्वाचित हुँदाखेरि विभिन्न भाषाहरू बोलेका छन्, त्यो अनुसार काम गर्थ्यो होला। त्यही अनुसार काम गर्दाखेरि यी कुराहरू छुट्थ्यो होला, नसक्ने थिएन पनि हुनसक्छ। अरू कारण किनभने अरू पालिकामा हेर्ने भने यी कुराहरू छुटेका छन् र त्यही भएर नहुन पनि सक्थ्यो होला, भए पनि यति धेरै मात्रामा नभएर केही थोरै मात्रामा हुन्थ्यो होला।
हाम्रो एउटा सुरुमै एउटा खानेपानीको पर्याप्तता गरिदियो र हाम्रो एउटा मात्रै धारा थियो, हामीसँग अहिले 18वटा धाराहरू छन्। प्रत्येक शौचालयका कोठा कोठाहरू युरिनलमा र बाहिर हात धुने धारा गरेर 18वटा धाराहरू छन्। र त्यस पछाडि हामीसँग एउटा मात्र शौचालय थियो र दुई कोठे, एउटा छात्र एउटा छात्रा भनेर हामीले छुट्याएका थियौँ र शौचालयसहित निर्माण गरिदिएर अब अलिकति हाम्रो एउटा जीर्ण शौचालय थियो, त्यो जीर्ण शौचालयलाई पनि मर्मत गरिदियो र हामीसँग दुईवटा युरिनल, तिनवटा युरिनल र चारवटा शौचालय, दुईवटा छात्रको लागि दुईवटा छात्राको लागि। र त्यसै गरी अब बाल छात्रा मैत्री शौचालय उता अब प्याड फेर्ने कोठा सहितको शौचालय पनि त्यो भेन्टिलेसनसहित राखेर त्यो पनि निर्माण गरिदिएको छ। अब थलारा गाउँपालिका तथा जलस्रोतको सहयोगबाट नै हामीले यी सामग्रीहरू प्राप्त गरेका हौँ।
संघीय संरचना अनुसार स्थानीय तहमा जनप्रतिनिधि आएपछि महिला, जनजाति, दलित लगायतका लक्षित वर्गहरूका लागि कस्ता काम भए? थलारा गाउँपालिकाकी उपाध्यक्ष गंगु देवी खडायतबाटै सुनौ।
गाविसको पैसा मात्र बाँडेर त्यो कसैले कागजको गोडामा खानुहुन्थ्यो जीविसको पैसा, गाविसको पैसा। अब स्थानीय आइसकेपछि सबैले थाहा हुन लाग्यो हैन, यो रकम यहाँ रहेछ, यो महिलाको यहाँ रहेछ, यो दलितको यहाँ रहेछ भनेर बुझ्यो। बुझिसकिसकेपछि अनि झगडा हुने क्याको लागि अलि भोकमारी हुन्छ, खानु पुग्दैन हैन, अब रक्सी भयो बढी अनि अत्तर भयो बढी हैन, नराम्रो चिज खाएर महिलाले दुःख गर्ने। तर अहिले ल काम गर भन्ने हामी दबाबद्ध लाग्यो होइन, गाउँघर जाने, टोलमा जाने, हामीहरू धेरै घुम्ने हो। अनि घुमिराखेको अध्यक्षले घुमिराख्छन्, तर कसैले किन झगडा गरेछ, के कमायो तमलाई, क्या पुगेन, बिउ पुगेन कि, अनि मल पुगेन कि, अनि टनिलहरू पुगेन कि, बाख्रा पालन, कुखुरा पालन, अनि के चाहियो तपाईँलाई, सो इच्छा भन्नु पर्यो तपाईँले। हामीले दिएर खेर जान्छ, जबरजस्ती ठिल्लो होइन नि त, उहीको मन हुनु पर्यो महिलाको। त्यस्तो काम गरेको हुनाले अहिले सबैको दिमाग के हो भने कामतिर लाग्यो।
परियोजनाले सुदूरपश्चिम र कर्णाली प्रदेशका ग्रामीण क्षेत्रमा न्यायोचित, समतामूलक तथा दिगो रूपमा पानीको उपयोगको माध्यमबाट स्थानीय जनताहरूको जीवनस्तर सुधार तथा जीविकोपार्जनका अवसरहरूको वृद्धि गर्ने लक्ष्य राखेको छ। नेपाल सरकार र गणतन्त्र फिनल्याण्ड सरकारबीच सम्झौता भई आर्थिक वर्ष 2063-64 देखि अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला, डोटी, कैलाली, दैलेख र हुम्लामा परियोजना सञ्चालनमा छ। जल उपयोग गुरु योजना अन्तर्गत 5वटा खानेपानी तथा सरसफाई योजना, 2वटा बहुउपयोगी योजना, 2वटा सुधारिएको पानीघट्ट योजना सम्पन्न भए। यसबाट 4347 जनसंख्या लाभान्वित छन्।
यो घट्ट हुँदाखेरि भन्नुपर्दा पहिला हामी यहाँबाट 2 घन्टा 3 घन्टा जुइलीगाड भन्ने ठाउँमा गएर घट्ट पिट्ने अवस्था थियो। हाम्रो यहाँको फेरि महिला दिदीबहिनीहरूलाई साह्रै दुःख दिए। त्यसपछि अहिले यो जलस्रोत परियोजना र स्थानीय सरकार अन्तर्गत थलारा गाउँपालिका सरकारको एउटा पहलमा र हाम्रो यहाँको जनसमुदाय र उपभोक्ताहरूको मिहिनेतबाट यो घट्ट बन्दाखेरि हामी अहिले जस 5 किलोको गेडा ल्याएर गहुँ चामल अथवा मकै सकै ल्याएर यहाँ पिनेर बिहान बेलुकाको छाक टार्न धेरै सजिलो भएको अवस्था देखिन्छ हाम्रो यो घट्टले गर्दाखेरि।
खानेपानी सरसफाइमा काम हुनुभन्दा अगाडि सरसफाइमा खासै मिहिनेत थिएन, पानीको कमी कमजोरी थियो। सरसफाइ आएपछि पानी पनि हामीले प्रशस्त मात्रामा प्रयोग गर्न पायौँ। त्यसपछि हामी सरसफाइमा पूर्ण ध्यान दियौँ हामीले।
यसमा हामीले थलारा गाउँपालिकामा हामी निर्वाचित हुँदाखेरि हुनुभन्दा पूर्व थलारा गाउँपालिका कुनै सडकहरू थिएनन्। अहिले गाउँपालिकामा हामी सर्र तपाईँ हेर्दा गाउँपालिका अधिकांश गाउँ र बस्तीहरूमा जोड्ने सडकहरू सञ्चालन छन्, क्रियाशील अवस्थामा छन्, चलिरहेका छन्। अब यसलाई चाहिँ अलिकति राम्रो चाहिँ व्यवस्थित गर्नु भने बाँकी छ। विद्यालय हाम्रो चाहिँ लगभग लगभग 41वटा विद्यालयहरू थिए, 41 42वटा थिए, एउटा मर्ज गऱ्यौँ र अनि धेरै विद्यालयहरूमा एक दुईवटा विद्यालयमा बाँकी होलान्, दुईवटामा जति मात्र बाँकी छ। बाँकी अधिकांश विद्यालयहरूमा हाम्रा तपाईँको यो पूर्ण चाहिँ एकदम चाहिँ बलिया खालको चाहिँ भूकम्परहित भवनहरू निर्माण गरेका छौँ। अनि तपाईँको त्यसपछि हामीले शौचालयका कुराहरू जस्तै मैले भने पहिले पनि यो चाहिँ जसो व्यवस्थापन परियोजनाबाट सबै विद्यालयहरूमा माविहरूमा निभाइमा अधिकांश ठाउँमा हाम्रो शौचालय निर्माण गरेका छन्। त्यो चाहिँ ती कुराहरू छन्। अनि बालमैत्री शौचालय छ, अपाङ्गमैत्री शौचालय छ, यी सबै चिजले सम्पन्न भइसकेका छन्। र हामीले चाहिँ शिक्षा क्षेत्रमा पनि चाहिँ धेरै अलिअलि गुणस्तरीय शिक्षा कायम गर्नुपर्छ भन्ने खालको स्थिति राखेर शिक्षा नभएका ठाउँमा शिक्षा राख्ने कुराहरू अनि विविध क्षेत्रमा कुरो गरेकोले अब धेरै मलाई लाग्छ बढी नसके पनि 60% हाम्रा चाहिँ सपनाहरू चाहिँ साकार भएका छन्।
योजनाको गुणस्तरको विषयलाई हेर्ने हो भने हाम्रो आरबीडब्लुआरएमपीले योजनाहरू निर्माणको क्रममा प्राविधिकहरू निर्माण स्थलमा सधैँ तैनात राख्ने र समय समयमा अनुगमन गरी राख्ने हाम्रो थलारा गाउँपालिकाको अनुगमन टोलीले विभिन्न चरणहरूमा अनुगमन गर्दै आइरहेको छ। र त्यस्तै प्राविधिक टोली भने आवश्यकता अनुसार स्थलगत भ्रमण गर्ने, अनुगमन गर्ने, आइपरेका प्राविधिक समस्याहरू लगायत सामाजिक अन्य समस्याहरू पनि सुल्झाउनको निमित्त आवश्यकता अनुसार सदैव हिँडिरहेको हुन्छ।
जिविकोपार्जन कार्यान्वयन योजना अन्तर्गत प्लास्टिक घर सहयोग, घरबारी कृषि तथा कृषि उपज तालिम, महिलालाई एग्रोभेट तालिम, कृषकहरूलाई फलफूल तथा तरकारीका बिरुवा वितरण गरिएको छ। चारवटा कृषक समूहले 70वटा प्लास्टिक घर सहयोग पाएपछि मौसमी तथा बेमौसमी तरकारी खेती गरी जीविकोपार्जनमा सुधार गरिरहेका छन्। कोरोना महामारीको समयमा यस परियोजना र थलारा गाउँपालिकाले घर घरमा पुगेर प्रतिकार्यमा जुटे।
अनि त्यो महिलाहरूको लागि टाढाबाट पानी बोक्नु पर्थ्यो, अनि महिलाहरूको श्रीमानहरू जम्मा विदेश जाने हुन्थ्यो। अनि त्यो छ नि भैँसी अनि गाईलाई पानी दिनुपर्ने होइन, तरकारी नहुने उहिले। भने नि अब यो 5 वर्ष पछाडि पानीको धेरै अभाव थियो हाम्रो। भने जलस्रोतले हामीले मिलेर जाने बेला होइन, अब हाम्रो म्याचिङ फन्ड हुन्छ, अब उनीहरूको रकम हुन्छ, हामीहरूको रकम हुन्छ होइन। अनि गाउँपालिकाको पैसा नभएर डोनरको मात्र भन्ने भए, अनि गाउँपालिकाको मात्र भएपछि गाउँपालिकाको भन्ने भए, तर डोनरको पैसा र गाउँपालिका पैसा मिलाएर हामीले करोडौँ रुपियाँ राख्यौँ, उनीहरूले करोडौँ रुपियाँ राखेर अगाडि बढ्यौँ। तर सरसफाइतिर धेरै काम लाग्यो। अनि यो कोरोना आइसक्यो, कोरोनामा धेरै सहयोग पुग्यो। अनि हाम्रो दिदीबहिनीहरूलाई बालबच्चाहरूलाई होइन धेरै सपोर्ट पुग्यो। अनि त्यो नमुना वडाहरू बनायौँ, एक घरको एक धारा बनायौँ। अनि त्यसपछि आएर अब भन न दाजुभाइहरूले खुसी भए। अनि हाम्रो करिब करिब भन न पुरा गाउँपालिकामा काहीँले काहीँले मात्र होला, नैतर हाम्रो दिदीबहिनीलाई कृषिबाट भयो, आत्मनिर्भर भयो।
घरबारी व्यवस्थापन व्यावसायिक उत्पादन, पकेट क्षेत्र निर्माण, पोली हाउस र त्यसको चाहिँ व्यावसायिक योजना बनाएर काम गऱ्यौँ। र करेसाबारी अथवा घरबारीको कुरा गर्दाखेरि चाहिँ 7000 एराउन्ड घरहरूमा चाहिँ हामीले करेसाबारीको कुराहरू गऱ्यौँ र अहिले हेर्दाखेरि त्यसको चाहिँ पूर्ण सरसफाइको तथ्याङ्कबाट चाहिँ हामीले घरबारीको सर्वेक्षण गर्दाखेरि चाहिँ 60% घरहरूले तरकारी खेती, तरकारी उत्पादन गरेर खाने प्रक्रियामा त्यसमा चाहिँ खास गरिकन चाहिँ यो घरबारी लगाउने कुराहरूमा चाहिँ भएको पाइन्छ भने व्यावसायिक तरकारी खेती चाहिँ हामीले 402 जना चाहिँ यो मोडेल किसानहरू डेभलप गऱ्यौँ र 2110 परिवारले चाहिँ त्यसबाट चाहिँ लाभान्वित हुनुभएको छ।
सुदूरपश्चिम प्रदेशको हिमाली जिल्ला बझाङमा पर्छ थलारा गाउँपालिका। जनप्रतिनिधि आएको 5 वर्षमा गाउँपालिकाले विकास निर्माणमा फड्को मारेको छ।